त अन्तर आत्मामा प्राप्त हुन्छ सज्जन। त्यसैले गर्दा यिनै पावन चरित्र हामी श्रवण गर्दै थियौँ भने भगवानको अवतार, भगवान वास्तवमा भागवतमा 24 अवतारको वर्णन गरिएको छ सज्जन। भागवत अनुसार हामीले 24 अवतारको यहाँ वर्णन गर्नुभएको हुँदा भगवानका लीला अनेक प्रकार छन्, अनेक प्रकारको लीला गर्नुभएको छ। भगवानले अवतार धारण गरेर अनेक प्रकारका लीलाहरू धारण गर्नुभएको छ भने यहाँ वर्णन गर्नुहुन्छ। पहिलो अवतार के हो त भन्दा 24 अवतार मध्येको पहिलो अवतार भनेको चार कुमारहरू, सनक, सनन्दन, सनातन, सनत कुमार, चार कुमारहरू भनेर आउनुभएको छ। पहिलो भनेको सैव प्रथमं देवा कौमारं सर्गमास्थिता चचार दुस्सरं ब्रह्म ब्रह्मचर्यमखण्डिता वर्णन गर्नुभयो। आज दुश्चर्य ब्रह्मचर्यको पालन गर्नका निमित्त, सिकाउनका निमित्त आज चार कुमार बनेर आउनुभयो। दोस्रो अवतार वराह अवतार, जलमा डुबेकी पृथ्वीलाई स्थापन गर्नका निमित्त भगवानले वराह धारण गरेर आज हिरण्याक्षको उद्धार गर्नुभयो। तेस्रो देवर्षि नारद, नारद बनेर आज वास्तवमा वेदव्यासलाई भागवतले प्रेरणा प्रदान गर्नुभयो। चौथो नरनारायण, नर भनेको जल, अयन भनेको घर, जलमा घर बनाएर बस्ने सामर्थ्य भनेको समुद्रमाथि घर बनाएर बस्ने सामर्थ्य उनी नारायण भगवानको। उनी नरनारायण भगवानले मनुष्यको कल्याण, नर भनेको मनुष्य, नर भनेको जल। आज यिनै पृथ्वीमा जन्म लिएका मनुष्यको कल्याण गर्नका निमित्त भगवानले नारायण नाम नै सर्वोपरि भनेर नरनारायणलाई धारण गर्नुभयो। पाँचौँ अवतार कपिल अवतार, कपिल अवतार धारण गरेर आफ्नी माता ममतामयी माता देवहूतिको मनमा लागेको शङ्कालाई परिपूर्ण गरेर मोक्ष गति प्राप्त गराइदिनु भयो। छैटौँ अवतार दत्तात्रेय, दत्तात्रेय ऋषिका 24 गुरु हुनुहुन्छ, आउँछ एकादश स्कन्ध। पृथ्वीलाई पनि गुरु बनाउनु भएको छ। दत्तात्रेय ऋषिले जस्तो हुनुपर्छ अरे, किन भन्दा कुनै कुरामा नै आसक्त गर्नु हुँदैन। सन्त भइसकेपछि शान्त स्वभावको हुनुपर्छ, जस्तो कुरा आए पनि सहन गर्ने सामर्थ्य हुनुपर्छ। त्यही भएर दत्तात्रेय ऋषिले 24 गुरुको वर्णन गर्नुभएको छ। यिनी सातौँ नम्बरमा यज्ञ पुरुष, यज्ञ भनेको हामी गरिरहेका यज्ञ पुरुष भगवान, यज्ञ नारायण भगवान। त्यही भएर यज्ञ गरेपछि दक्षिणा गर्नुपर्छ। यज्ञकी पत्नीको नाम हो दक्षिणा। त्यही भएर यदि छोरीको विवाह गरेर ज्वाइँलाई दिनु छ, तर छोरी चाहिँ माइतमै राखिरह्यो भने त ज्वाइँ मान्दैन। त्यही भएर यज्ञ गरेपछि दक्षिणा गर्नुपर्छ। यज्ञकी पत्नीको नाम हो दक्षिणा। अनि आठौँ अवतार ऋषभदेव अवतार। यिनी ऋषभदेव भगवानका घरमा आज 100 भाइ छोरा भए। यिनी 100 भाइ मध्येमा 9 भाइ 9 खण्डका राजा भए। अनि 10 जना योगेश्वर भने, 81 भाइ कर्मकाण्ड ब्राह्मण भने। आज यिनै ऋषभदेवका दिव्य चरित्र वर्णन गर्नुभयो। 9 अवतार पृथु अवतार। पृथु जब पृथ्वीका राजा भए नि, तर पृथ्वीले के गरे? आज पृथ्वीलाई दोहन गरेर आज प्रजालाई खुसी पार्नका लागि के गर्दा हुन्छ त भने पृथ्वीलाई दोहन गरेर प्रजाका खुसीका लागि जे जे जसलाई चाहिएको थियो त्यही त्यही चिज प्रदान गरिदिए। अन्तिममा इन्द्र डराए। अन्ततोगत्वा भगवानका साथमा इन्द्र आए। पृथ्वीलाई भगवानले भन्नुभयो, तिम्रा यज्ञदेखि म खुसी भएँ, हेर 100वटा यज्ञ गर्नु पर्दैन, 99मा खुसी छु, के वरदान माग्छु भन्दा त्यति बेला प्रभु म बुढो भएँ, अब हजुरका चिन्तन म गर्न टाढा टाढा गर्न सक्दिनँ, त्यही भएर म घरैमा बसी बसी हजुरको चिन्तन गर्न सकौँ, मलाई 1000 कान प्रदान गरिदिनुहोस् भनेर कान माग्नुभयो। किन? भगवानको चिन्तनमा कमी होला कि भनेर। यस्ता पृथु महाराज। दशावतार मत्स्य अवतार, मत्स्य अवतार धारण गरेर भगवान आज यिनै सत्यव्रत नाम गरेका राजालाई मत्स्य पुराण श्रवण गराउनु भयो। त्यसै गरेर 11 अवतार कुर्म अवतार।
कूर्म अवतार धारण गरेर भगवानले समुद्र मन्थन गर्दै गर्दा मन्दरचल पर्वतलाई आज आफ्ना यिनै पिठ्यौमा राखेर समुद्र मन्थन गर्ने अवसर प्रदान गर्नुभयो। 12 अवतार धन्वन्तरी अवतार। यदि आयुर्वेदको वेत्ता को हो भनेर कसैले प्रश्न गर्छ भने धन्वन्तरी हो। अब अहिले पतञ्जलि भनेको दोस्रो अवतार, तर यदि जसले सबैभन्दा पहिले आयुर्वेदको जब पत्ता कसले लगाए त भन्दा यिनै धन्वन्तरीले लगाए। यिनै धन्वन्तरी आज 12 अवतार धारण गर्नुभयो। त्यति बेला अमृतका घडा लिएर आउनुभयो। अमृतमा त्यति बेला के थियो त भन्दा शक्ति सामर्थ्य थियो। अमृत पान गर्यो भने अमर भइन्थ्यो, कसैको मृत्यु हुँदैन थियो। त्यसले गर्दा यही अमृतको घडा लिएर आउनुभयो समुद्रका बीचबाट धन्वन्तरी अवतार। 13औं अवतार मोहिनी अवतार। दैत्यहरूले लडाइँ गरे, त्यो अमृतका घडा खोसे। भगवानलाई चिन्ता भयो, यति दुःख गरेर समुद्र मन्थन गरेर निकालेको यो अमृत यदि भुइँमा पोख्यो भने त फेरि यो रहँदैन, यो राम्रो हुँदैन, यो त अत्यन्त औषधि हो। यो औषधि भुइँमा खस्यो भने त अब के गर्ने? त्यति बेला यिनै मोहिनी अवतार धारण गरेर भगवानले त्यो घडालाई आफूतिर खिच्नुभयो। अनि 14 अवतार नृसिंह अवतार, नृसिंह अवतार धारण गरेर हिरण्याक्ष नाम गरेका असुरको भगवानले हिरण्यकश्यपको उद्धार गर्नुभयो। हिरण्यकश्यपको उद्धार नृसिंह भगवानले गर्नुभयो। 15 अवतार वामन अवतार, वामन अवतार धारण गरेर के भयो त भन्दा आज देवताकी माताको नाम हो अदिति अनि दैत्यको माताको नाम हो दिति। कश्यपका सन्तान, कश्यपका यिनै आज 13वटी पत्नी मध्येमा यी दुईटी पत्नीबाट दैत्य र देवताको उत्पत्ति भएको छ। देवताका गुरु बृहस्पति हुनुहुन्छ भने दैत्यका गुरु शुक्राचार्य हुनुहुन्छ। बृहस्पति एक्लो बृहस्पति भनेको झुटो हुन्छ। पाँचजनाका बिचमा एउटाले राम्रो कुरा बोल्यो भने चारजनाले त्यो कुरा मानेनन् भने त्यो चारजनाको जित हुन्छ, एउटाको हेरेको हेरे हुन्छ। अब के गर्ने? यहाँ आपत्ति भयो। यिनै आज दैत्यहरूले के गरे? देवताका सम्पूर्ण सम्पत्ति छिनिदिए। मातालाई ठुलो आपत पर्यो। अब त चिन्ता पर्यो, मनमा दुःख भयो, छोराहरू सम्पत्तिविहीन भए, अब के गर्ने होला? अदिति मातालाई ठुलो चिन्ता पर्यो। आफ्ना पतिसँग हात जोड्नुभयो, स्वामी मलाई यस्तो छोरा दिनुहोस् जुन छोराले मेरा सम्पूर्ण छोराहरूको सम्पत्ति फिर्ता ल्याउन सकोस् भनेर वरदान माग्नुभयो। दैत्यको पनि असुर गर्न सकोस् भनेर, यानि कि अन्त गर्न सकोस् भनेर। त्यति बेला कश्यपले भन्नुभयो, हेर देवी, यति बेला दैत्यहरू भनेका भगवानका भक्तिमा लालयित छन्। युद्ध गर्नेसँग युद्ध हुन्छ, तर पूजा गर्नेसँग युद्ध कहिले हुँदैन। ख्याल गर्नुहोला, युद्ध गर्नेसँग मात्रै युद्ध हुन्छ, तर भगवानका चिन्तन गर्नेवाला, भगवानका पूजन गर्नेवाला, भगवानका न्यासदान गर्नेवालासँग कहिले पनि युद्ध हुँदैन। अब के गर्ने? यति बेला त के भएका छन् दैत्यहरू? भक्तिभावमा ओतप्रोत भएका छन्, त्यसैले गर्दा हुँदैन। तर लौरो पनि नभाँचिने, सर्प पनि मर्ने उपाय दिन्छु भनेर वरदान गरिदिनु भयो। कस्तो वरदान भन्दा 12 दिनको पयोव्रत, 12 दिनसम्म दुध मात्रै पान गरेर व्रत बस्नु पर्यो। माघ कृष्ण अमावस्याका दिन, अमावस्या भनेको औँसी, औँसीका दिन हातका नङहरू काटेर प्रायश्चित आइदान गरेर अनि फाल्गुन शुक्ल प्रतिपदादेखि फाल्गुन शुक्ल द्वादशीसम्म पय भनेको दुध मात्रै पान गरेर अनि दुधबाट पकाइएको पायसद्वारा भगवानलाई दैनिकी हवन गरेर अनि गुरुलाई पनि सात्विकी भोजन, सात्विकी भोजनमा के के पर्छ भन्दा वास्तवमा सात्विकी भोजन नुन खानु हुँदैन, अमिलो खानु हुँदैन, पिरो खानु हुँदैन, तर्रो खानु हुँदैन, यी भनेका सात्विकमा पर्दैन। त्यसले गर्दा सात्विकी भोजन भन्दा नुन बिना, अमिलो पिरो बिना, त्यसमा पनि यहाँ त पायस मात्रै यानि कि खिर मात्रै भोजन गराएर दुध मात्रै पान गरेर अनि ब्राह्मण।
एक छाक खीर मात्रै भोजन गराएर 12 दिनसम्म यो नियमलाई पुरा गर्नुभयो भने हजुरका घरमा सुन्दर पुत्र जन्मिनेछ, साक्षात नारायण आउनुहुनेछ, आशीर्वाद दिनुभयो। वास्तवमा यिनै आज दैत्यबाट बलि स्वर्गका राजा भएका थिए, राज्य यिनकै हातमा सत्तामा थियो। अब त यिनबाट छिन्नका लागि आज वामन अवतार भगवानले धारण गर्नुभयो। वामन अवतार धारण गरेर बलिकामा 3 पाउ जमिन माग्नुभयो। अन्तिममा बलिकामा भगवान द्वारपाल बन्नुभयो। अब रह्यो 16 अवतार परशुराम अवतार। जमदग्निका पुत्र हुन् परशुराम भनेको। परशुराम भन्दा आवेश अवतार भनिन्छ। एक समयको कुरा हो, ऋचिक ऋषिकी छोरी सत्यवतीसँग जमदग्निको विवाह भयो। जब आफ्नी पत्नीसँग भएका व्यवहारले पितालाई मन खिन्नता बोध भयो। अरू पनि धेरै भाइ छोराहरू थिए, ती छोराहरूलाई बाबाले भन्नुभयो, तिम्री आमादेखि मलाई चित्त बुझेन, आमाको अन्त्य गरिदे। अब आमाको मृत्यु दण्ड दिन सक्ने सन्तान को होला र? बरु बाबा त्याग्न सक्लान् छोराछोरीले, तर आमा त्याग्न त सक्दैन। अब के गर्ने? कुनै पनि छोराले मानेन, बाबा रिसाए। अन्तिममा यिनै छोराकामा जानुभयो, भन्नुभयो, ए कान्छा छोरा, मेरो एउटा काम गरिदिनु पर्यो। कस्तो काम? तिम्रा दाजुभाइ र तिम्री आमाको अन्त्य गरिदिनु पर्यो। अब के गर्ने? बाबाको यो कठोर वचनलाई स्वीकार गरौँ या नगरौँ? नगरौँ भने बाबाको मन दुख्ने, गरौँ भने दाजुभाइ आमाको मृत्यु हुने, के गरौँ अब? तर बाबाको इच्छालाई पुरा गर्नका लागि परशुरामले ओके गरिदिनु भयो, हुन्छ भनिदिनु भयो। नभन्दै दाजुको पनि अन्त्य गर्नुभयो, आमाको पनि अन्त्य गर्नुभयो। बाबा खुसी हुनुभयो, गदगद हुनुभयो। परशुराम, तिमीले मेरा इच्छालाई परिपूर्ण गरेका कारणले गर्दा माग वरदान के माग्छौ, म दिन तयार छु। त्यति बेला भन्न लाग्नुभयो, स्वामी, हे मेरा पिता, तपाईँ मदेखि खुसी हुनुहुन्छ भने नि मलाई एउटै वरदान दिनुहोस्। कस्तो वरदान? मेरा यी बाबा, मेरा दाजु र आमा जस्ताका तस्तै हुन्, मैले मारेको कुरा थाहा नहोस्। बाबाले विचारै नगरी तथास्तु भनिदिनु भयो। अब त दाजु र आमा पनि जस्ताका तस्तै भए, बाबा पनि त खुसी भए नि भएन त। बाबाको इच्छा पनि पुरा भयो, अनि आमा र दाजु पनि त जस्ताका तस्तै भएन त। बाबा खुसी हुनुभयो, गदगद हुनुभयो। त्यही भएर परशुराम भनिसके कान्छा छोराले लिएर जानु हुँदैन। यदि बाबा आमालाई लिएर गइहाल्यो भने पनि त्यो कुण्ड नुहाएको चाहिँ हेर्नु हुँदैन। परशुराम कुण्ड नुहाएको चाहिँ कान्छा छोराले हेर्नु हुँदैन। एकचोटि भनिदिन राधे राधे। त्यही भएर परशुरामलाई आवेश अवतार भनिन्छ, आवेश अवतार। अब के गर्ने? यसरी 17 अवतार वेद व्यास अवतार। वेद व्यास भनेको के हो? वेद भनेको ज्ञान हो। ज्ञानको अवतार धारण गर्नुभयो 17 अवतार। 18औं राम अवतार। राम भनेका के हुन्? मर्यादा हुन्, मर्यादा पुरुषोत्तम। यदि तपाईँ हामीले साँच्चैकै दाजुभाइ कस्तो हुनुपर्छ, बाबा आमालाई कस्तो गर्नुपर्छ, संस्कार के रहेछ, संस्कृति के रहेछ भनेर ज्ञान पाउनुपर्छ भने रामायणका दिव्य कथा श्रवण गर्नुपर्छ। रामायणका दिव्य कथा पान गर्नुपर्छ। सज्जन, यति मिठासले परिपूर्ण भएको दिव्य कथा छ नि रामायण। आखिरमा रामायणको कथा सुन्दा कसको आँखामा आँसु नअडिएला? रामलाई कैकेयी आमाका ती वचनले गर्दा सबैभन्दा धेरै माया गर्ने आमा कैकेयी, तर मन्थराका वशमा परेर कैकेयीकी सेविका हो मन्थरा, उसका वशमा परेर आज रामलाई 14 वर्ष वनवास, भरतलाई राज्य माग्दै गर्दा दशरथको भाव विभोर।
दशरथ मूर्छा पर्नु राम वनवास जानका लागि आँखाभरि आँसु पारेर अयोध्यावासीलाई रुवाउनुको विडम्बना कस्तो हुन्छ होला। अनि दाजुभाइको माया, भरतले आमा त्याग दिनुभयो। तपाईँ जस्तै दुष्ट आमाको सन्तान भएर जन्मिनुभन्दा म गर्भ खेर गएको भए हुन्थ्यो आमा। तपाईँलाई सुहाउँछ होला यो सेतो कपडामा रातो तिलक लाउनुहोस्, मलाई हुँदैन। आज मेरा देवता जस्ता बाबुको प्राण त्याग भयो मेरा कारणले गर्दा, अनि मेरा दाजु भाउजूको वनवास, तिमी जस्ती आमा कसैका नहुन्। मेरा कारणले गर्दा मैले बाबुलाई हत्या गरेँ, बाबुको मृत्युदण्ड दिएँ। यति भाव विभोर छ नि सज्जन, यति दिव्य कथा छ नि, वर्णन गर्नुभयो। यिनलाई भनिन्छ राम अवतार, मर्यादा पुरुषोत्तम, मर्यादा सिकाउने वाला हो। बलराम अवतार 19 अवतार, बलराम भनेको शेष अवतार हो, शेषनाग अवतार हो। अनि 20 अवतार भनेको कृष्ण। राम भनेका मर्यादा हुन्, कृष्ण भनेका लीला पुरुषोत्तम हुन्। भगवानले अनेक लीला गर्नुभएको छ। जन्मेर न्वारन नगरिकन तीनवटा असुरको उद्धार गर्नुभयो, पुतना, तृणावर्त, शकटासुरलाई उद्धार गरिदिनु भयो। जब न्वारनै नगरिकन यस्ता असुरको उद्धार गर्नेवाला, 7 वर्षको हुँदा 7 दिन 7 रातसम्म 7 कोस लम्बाइ भएको गोवर्धनलाई कान्छी औँलामा धारण गर्नेवाला अचम्मित छ कि छैन? 7 वर्षका बालकले कसरी उठायो होला त्यो 21 किलोमिटरको ढुङ्गो? आश्चर्य छ कि लीला गर्नेवाला हो कृष्ण भनेका, त्यही भएर लीला पुरुषोत्तम हुन् कृष्ण भनेका। 21 अवतार बुद्ध अवतार, बुद्ध भनेको शान्तिको प्रतीक हो। नेपाल देश पनि शान्तिको प्रतीक हो, बुद्ध यानि कि बुद्धको जन्म भएको देश हो। तर अहिले शान्ति होइन, अशान्ति छ देशमा, अशान्ति छ, दुःख छ देशमा, विडम्बना छ। सज्जन, जनता धनी छौँ, देश गरिब छ। आज नेताहरू ठुटे राजा भएका छन्, दुःख प्रजाले पाएका छन्। वास्तवमा त्यो विडम्बना हामीले भोगिरहेका छौँ। तपाईँ हामीले राजाको धर्म के हो? जसरी बाबुआमाको धर्म छोराछोरी खुसी तुल्याउने हो। छोराछोरी के गर्दा खुसी हुन्छन्? लाउँदा खुसी हुन्छन् कि खाँदा खुसी हुन्छन् कि बोल्दा खुसी हुन्छन् कि? यो बाबुआमाको धर्म हो। राजाको धर्म प्रजा सुखी छन् कि छैन, प्रजालाई सुखी राख्न सकिन्छ कि सकिँदैन, कसरी हुन्छ प्रजा सुखी राख्नु राजाको धर्म हो। तर यो धर्म हामीमा छैन आज सज्जन। भने बुद्ध भनेको शान्तिको प्रतीक हो। बुद्ध शान्तिका प्रतीक हुन्, लुम्बिनीमा जन्मेका हुन्। 22 अवतार भनेको कल्की अवतार। देशमा कली बढ्दै जानेछ। कलीको आयु भनेको 4,32,000 छ। 4,32,000 भएका कलीले उधुम मचाउनेछन्, दुःख दिनेछन्, पीडा हुनेछ। जब अन्तिममा समयको अन्तराल हो, यिनै कल्की अवतार भगवानले धारण गरेर उपसंहार गर्नुहुनेछ। फेरि सत्यको विजय हुनेछ सज्जन, फेरि सत्यको प्रारम्भ हुनेछ। यसरी वर्णन गरिदिनु भयो। 23 र 24 भनेको धर्म र हंस। धर्म, धर्म ध्येय धारणे, धारणा गर्नु नै धर्म हो सज्जन। धर्म भनेको धारणा हो, धर्म भनेको बाटो हो। तर मेरै बाटो मात्रै राम्रो छ, अर्काको चाहिँ बाटै होइन जस्तो चाहिँ गर्नु हुँदैन। धर्मले अहिंसा परमो धर्म, अर्का।
अर्काको हिंसा गर्नु धर्म हुँदैन, अर्काको कुभलो चिताउनु धर्म हुँदैन, अर्काको कुभावना चिताउनु धर्म हुँदैन। त्यसले गर्दा यहाँ वर्णन गर्नुभयो धर्म र हंस। त्यही भएर भागवतमा पारमहंस संहितायाम भनिन्छ। राजहाँसले के गर्छ अरे? तपाईँले दुध र पानी एकै ठाउँ मिसाएर दिनुहोस् न, उसले दुध दुध छानेर खाइदिन्छ, पानी छोडिदिन्छ। भने यो जड र चेतनको मिश्रण हो संसार भनेको। जड भनेको क्षण क्षणमा बदलिन्छ, तर चेतन भनेको स्थिर रहन्छ। यो जड र चेतनको मिश्रण हो। जड र चेतनको मिश्रण भएका कारणले गर्दा आज त्यो जड र चेतनलाई छुट्याउन सक्ने चाहिँ परमहंस। जड र चेतनलाई छुट्याउन सक्ने नै परमहंस हो। यसरी 24 अवतारको वर्णन गर्नुभयो। सज्जन, एक दिनको कुरा हो, बिचरा वेदव्यासलाई छोरो फर्केर आएन। अब के गर्ने होला? इदम शरीरम कौन्तेय क्षेत्र मित्यभिधीयते, गीताले भन्छ। हामी शत्रु खोज्न टाढा जानु पर्दैन सज्जन, शत्रु त घरभित्रै छ नि त, तपाईँका शरीरभित्रै छ शत्रु। यही मनले भन्दैछ होइन सिटौला गाउँमा पुराणको त निम्तो छ, तर होइन कृष्ण जन्मका दिन जाउँला, के जानु अहिले, ए 5 दिनका दिन जाउँला न अहिले के जानु, यही मनले भन्छ। फेरि यो मनले के भन्छ, होइन होइन कथा त मिठा मिठा आउँदैछ, अब जानुपर्छ होला एकछिन त। यही शत्रु मित्र टाढा रहेछ नि, यही मनभित्र छ कि छैन शत्रु मित्र? टाढा खोज्न जानु पर्दैन। इदम कौन्तेय इदम शरीरम कौन्तेय क्षेत्र मिथ्य विधीयते। गीता यति गहन विषय हो नि, तर हामी हेर्दैनौँ गीतालाई। गीतामा सबै सार छ। एउटा श्लोक मात्रै गान गर्न सिक्यो भने जीवन धन्य बन्छ, तर हाम्रो फुर्सदै छैन। बरु टिकटकमा आनन्द छ है। आखिर अर्काले गाइदिएको गीतमा त आनन्दै हुन्छ नि, तर कमसेकम एउटा गीताको श्लोक गान गर्नुहोला। हाम्रा गाउँमा भजन कीर्तन पञ्चदेव भरे कीर्तन मण्डली छ। म त्यही पञ्चदेव भरे कीर्तन मण्डलीको एउटा बिरुवा हो।